करेलाको अचार बनाउने होइन।
ए रसन ल्याउ ल्याउ जाऊ सरले त्यो चकिङ बोर्ड खोज्नु हुँदैछ।
यसलाई चाहिँ हामी यसरी दाना यसरी निकाल्ने,
कसरी निकाल्ने अरे?
यसरी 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 निकाल्ने अनि यसरी चिर्ने।
चाख्न नपाइने बिहान र दिउँसो हुने भयो है। अनि त्यहाँबाट उता गर्ने होइन रहेछ। फेरि अहिले आएर हेरेर खोइ त भन्नुभयो अन्त।
18 ग्राम नुन हालेर हामीले यसरी मोली यसरी राख्नु पर्यो।
3-4 जना।
67 भयो।
भयो, केही फरक पर्दैन, हालिदिनु फरक पर्दैन।
ल 3 3 9
त्यो तिनवटा मिसेर धनियाँ पनि त्यही छ, मसला अरू अरू पनि छ नि त नि। भयो, छोडिदिनु फेरि
35 अब अलिकति भयो।
ताप्रो
ताप्रो
तातिसक्यो, डल्ला हुन नदिने। यता यता
माथि धेरै नुन निचे चलाउन फेरि त्यो माथि भन्दा नि फेरि माथि तातो हुन्छ।
माथि दिन्छु।
त्यो खानाको लागि त हुन्छ नि, त्यसमा चाहिँ मसिनो बनाएर निचेर हेर्दै आउँथ्यो क्या।
यसलाई
छु जाडो त्यो तात्यो।
वाओ, रेसिपी how नाइस।
त्यो बाँकी नुन हालिदिनु त। कस्तो तर हेर्दा स्पाइसी जस्तो देखियो नि।
खत
नुन त अनि छ त।
सबै हाल्नु,
अघि नै लगाएको त नुन।
अनि आधा मात्र हालेको नि त।
अघि आधी मात्रै हालेको नि त,
उयो के अरे तितोले काट्छ नि त। अघि
अघि आधी मात्रै हालेको नि।
पछि खाँदा नि तितो हुन्छ कि अमिलो?
मलेको भनेको होइन, अमिलो
के हो
अमिलो हुन्छ कि तितो?
हुन्छ नि पछि
कुन तितो तितो अमिलो हुन्छ।
यस्तो मिठो मिठो बनाउँछ।
3 दिनको अचार मध्येमा यो चाहिँ बेस्ट जस्तो छ।
हेर्दाखेरि चाहिँ। त्यसको नि दान झिक्यो हुन्छ नि ठुलो खुर्सानी ठिक हुन्छ।
अब प्रोजेक्टरबाट हामी त्यो
यहाँदेखि उँभो नलाउ।
यो यत्तिकै नबफ्याइकन अब सेम अर्को प्रोसेस भनेको तिते करेलाले बफ्याएर हाल्दा अझै राम्रो हुन्छ। एक्स्ट्रा माथिबाट थपिदिएको क्या, अलिकति त्यसले डुबाउनु भनेर।
आम्मामा
अनुहार सोच्न दिनु, एकछिन सोच्न दिनु न त्यसलाई।
पर्दैन त।
टक्क बिर्को लाउनु अनि फोटो खिच्नु, एप्रोन फुकाइहाल्नु रहेछ, ठ्याक्क फोटो खिच्नु।
सबैजना।
करेलीको अचार। यस।